खाडीतिर जान्छ, दुई चार दिनमै माया गर्ने अर्कै नाठो छान्छ।
ए तेरिका।
के सोच्यो के भइदिन्छ, के सोच्यो के भइदिन्छ, के सोच्यो के भइदिन्छ, के सोच्यो के भइदिन्छ।
देशमा बसे परिवारलाई पाल्न गाह्रो भइदिन्छ, भइदिन्छ। सोझा सिधा जनता पनि झोले भइदिन्छ।
विदेश गए राम्रै हुन्छ, सबै कुरा फोनमै भइदिन्छ। फर्किआए जिरो ब्यालेन्स, स्वास्नी पहिल्यै गइदिन्छ, स्वास्नी पहिल्यै गइदिन्छ।
राम्रो काम गर्ने मान्छे सधैँ जेलमा पर्दिन्छ।
गलत काम गर्नेहरू नेताको शरण पर्दिन्छ।
के सोच्यो के भइदिन्छ।
के सोच्यो के भइदिन्छ।
के सोच्यो के भइदिन्छ।
के सोच्यो के भइदिन्छ।
होइन हो मिज्यू, के भो?
के सोच्यो के भइदिन्छ मिज्यू?
मङ्गलम विष्णु गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। वधुले वरलाई माला लगाइदिने, वरले वधुलाई माला लगाइदिने। ल, स्वयंवरको काम सकियो। वरले वधुलाई सिन्दुर लगाइदिने। ल, यो वधुलाई लगाइदिने। माइती पक्षका कोही हुनुहुन्छ भने नहेर्ने, उतातिर फर्किनु होला। ल, अब तपाईँहरूको विवाह सम्पन्न भयो। दाम्पत्य जीवनको मङ्गलमय शुभकामना।
ए, मन परेको मान्छेलाई पाइतालामा होइन, छातीमा। अब बिहे सम्पन्न भएको भए म तपाईँलाई टीका लगाइदिन्छु, हामी जान्छौँ।
टीका लाउनु पर्दैन बाबु, यसो कति दिनु हो दिएर जानुहोस् न।
यो चाहिँ मेरो बुढीलाई।
मभन्दा बुढोले त्यसै राम्रो बिहा गरेर आफ्नो देश।
बाटुली, तिमीलाई मसँग बिहे गरेर खुसी त छौ नि? ए बाटुली, एउटा कुरा सुन न, तिमीलाई म एक मुठी सास रहन्जेलसम्म माया गरिरहन्छु, तर तिमीले पहिलाको बुढी जस्तो धोका चाहिँ नदेऊ है। तिमीले धोका दियौ भने त म त मरेसरह भइहाल्छ नि।
बिहा गरेको एक दिन त भएको छैन, मर्ने कुरा गर्नुहुन्छ।
बाटुली।
नमस्ते।
नमस्ते। बाटुली, मिज्यू।
क्या नाम, मेरो आँखाले धोका खाएको कि मितज्यूले मितिनज्यूलाई धोका दिनुभयो? एउटा मितिनी हुँदा हुँदै अर्की मितिनी?
के गर्नु मितज्यू, तपाईँको मितिनीले छोडेर गएको पनि 3 महिना भइसक्यो। माइत जान्छु भनेर हिँडेकी अहिलेसम्म फर्केर आइन। माइत गएको हो कि अर्कै नाठो लिएर हिँड्या हो?
तपाईँले हतार गर्नुभयो, अझै 3 महिना कुर्नु भएको भए मितिनज्यू फर्केर आइहाल्नुहुन्थ्यो नि।
बैगुनीलाई पर्खेर आफ्नो जिन्दगी के बर्बाद गर्नु हो मिज्यू। त्यही भएर मिज्यू आफू त उमेरमै अर्की पो भित्र्याएँ। अब उमेरै यस्तै छ, 40 कटिको।
मर्ने बेलामा हरिएका आएको नभनौँ भनेको मिज्यूले व्यवहारमा उतारिहाल्नुभयो। ल मिज्यू, दाम्पत्य जीवनको शुभकामना।
ल मिज्यू, अहिले हामी लाग्यौँ है।
भिरमा जाने गोरुलाई राम्रा पो भन्न सकिन्छ, काँधै थाम्न त सकिँदैन नि। कस्तोसँग मित लागेछ, आफ्नो त इज्जतै जाने भयो।
नेताज्यू नमस्कार।
कोट त राम्रै लागेछ त भाने।
राम्रै भन्नु पर्ला। अब नेताज्यूलाई मन परेको भए लिनुहोस्, मेरो उपहारै भयो तपाईँलाई।
नजिक आएर दे न भाने। मेरै कोट चोरेर त साले डाका फटा मलाई उपहार दिने। तँ डाका, त चोर फटा, मेरै कोट चोरेर मलाई गिफ्ट दिने।
ए नेताज्यू, मुख सम्हालेर बोल्नुहोस्। तपाईँको कोट मैले चोरेको होइन, चिस्तो झिकेको मात्रै। अब झिकेको कुरालाई तपाईँले चोर भन्नुहुन्छ भने त मैले के भन्नु? यो गाउँमा राम्रो मान्छे छैनन् के बुढी। जाउँ जाउँ। यो गाउँमा राम्रो मान्छे बस्दैन के? यिनीहरूको अनुहार हेरे कि सायद बिग्रिन्छ। छिटो छिटो जाउँ।
जो चोर उसैको ठुलो स्वर, अझ फर्केर हेर्छस्।
त्यही त नेताजी, बजाइदिउ कि के हो?
बजाउँछस्, अहिले कार्यालयमा हाम्रो चाहिँ ढाड बजाउँछ। हिँड।
बुढीले छोडे पनि असल मान्छे भनेर बिहे गरेको त चोर डाका फटा पो रहेछ। यस्तो मान्छेसँग कसरी जिन्दगी काट्नु?
ए बाटुली, म त्यस्तो मान्छे होइन के।
त्यस्तो होइन भने कस्तो त?
के भयो मिज्यू?
के सोचे के भइदिन्छ मिज्यू। जे नदेख्नु देखिहाल्नु भयो मिज्यू। यो गाउँमा चाहिँ हल्ला नफैलोस् है। जाउँ बाटुली, यो गाउँमा राम्रो मान्छे छैन।
राम्रो नराम्रो त समाजले पो भन्ने हो त। यस्तो तोरीले भनेर हुन्छ? एकछिन भए पनि रमाइलो हेर्न पाइहाल्यो। क्या नाम, अब जानु पर्ला।
नाम मात्रै डिग्री कान्छा हो। मान्छेको यहाँ पैसा चढेर कस्तो गाह्रो भइसक्यो, कहिले कुरा बुझ्ने होइन।
कुरा बुझेर मात्र के गर्नु प्यारी, खर्चै बढी छ।
त मेरो नजिक नआइज है, कहिले मैले भनेको मान्ने होइन।
त्यसो नभन्न प्यारी, त भनेर मात्र हेर त, तेरो लागि यो डिग्री कान्छाको ज्यान हाजिर छ।
यी नापिस, ज्यान दिन सक्ने मान्छेले कहिले कसो यसो रमाइलो ठाउँमा घुमाउन लान सक्दैन?
मेरी प्यारीलाई रमाइलो ठाउँमा घुमाउनु त मन छ नि, तर के गर्नु प्यारी, खर्चै बढी छ।
कति नै पैसा भएको जस्तो।
छोरी, के भयो तँलाई? के भयो होला आज? दर्शन बाबु, कति बेला आउनु भएको थियो?
एक घन्टा भयो काकी।
होइन बाबु, आज हाम्रो छोरीलाई के भएछ?
खोइ के भयो, अब हिसाब बिग्रियो सिकाइदिनु आइज भनेर आएको, ऊ चाहिँ भाग्न थाली। यसको कुरै बुझ्न सकिएन।
त्यही त भनेको बाबु, हाम्री छोरी गणितमा साह्रै कमजोरी छ। बाबु त डिग्री होल्डर मान्छे, यसो समय मिलाएर घरमै आएर हिसाब सिकाइदिए भइगयो नि।
भइहाल्छ नि काकी, अब त्यसलाई गणित सिकाउने काम मेरो, तपाईँ ढुक्क भएर बस्नुहोस्।
बाबु यसो बसेरै कुरा गरौँ न, म चिया बनाउँछु अनि खाएर जानु होला।
होइन पर्दैन पर्दैन काकी, खान त मन थियो, खर्चै बढी।
हुन त हो बाबु, पसलमा चिनी किन्न जाँदा नि प्रति केजी 110 भइसक्यो। अर्कैपल्ट आउँदा खानु होला। ठिकै भयो, महँगी पनि परेको थियो।
ए बाटुली, तिमी अझै त्यही कुराले रिसाकी? मैले त्यो कोट मेरो लागि चोरेकै होइन, मैले त त्यो कोट तिम्रो लागि चोरेको हो।
मेरो लागि कसरी?
कसरी भन्नु, त्यो कोट लगाउँदा म आफूलाई त पछुतो भएको छैन, कमसेकम तिम्रो अगाडि म ह्यान्डसम त देखिएँ।
मलाई तिम्रो रूप होइन, राम्रो बानी बेहोरा अनि आचरण चाहिएको हो। यदि बानी बेहोरा आचरण राम्रो भएन भने त्यो मान्छे समाजमा बाँच्न उचित हुँदैन। बिहे गरेकै दिन यतिका कुरा थाहा पाइसकेँ मैले, अनि जिन्दगी तिमीसँग कसरी कटाउने?
जिन्दगी कसरी कटाउनु पर्छ भन्ने कुरो त अहिले साँझ परेपछि थाहा भइहाल्छ नि। के
नछोड मलाई।
ओइ भाने, तँ त घरमै रहेछस्, मेरो भाले कसले चोर्यो?
ए बाटुली, यो गाउँको मान्छेको कुरा सुन्नु हुँदैन कि, कोही पनि गतिलो छैन। गतिलो भनेको मै मात्रै हो क्या।
यो पिएले डुबाउनु डुबाउनु भयो, जहिले ढिला।
आज पनि गाली खाने भयो, के गर्ने होला? नेताजी नमस्कार।
ल ल, आज चाहिँ किन ढिला? तेरो सधैँको बहाना हुन्छ।
बहाना होइन कि नेताज्यू, आज मेरो भाले चोरी भयो। लौ न नेताज्यू, प्रहरीलाई भनेर चोरको पहिचान गरेर कानुन बमोजिम कारबाही गराउनु पर्यो।
यो देशमा सुन चोर्नेलाई त कारबाही गर्दैन पुलिसले, जाबो भाले चोर्नेलाई।
ठिक भन्नुभयो नेताज्यू, यो देशमा सुन चोरलाई पो कारबाही हुँदैन, भाले चोरलाई त भइहाल्छ नि। त्यही भाले बेचेर एक तोलाको सिक्री लिन मन थियो, चोरी भइगयो नि।
के रे भाले बेचेको पैसाले सिक्री आउँछ?
अह, थप थप गर्न त भइहाल्छ नि। लौ न नेताज्यू, एकचोटि फोन घुमाउनु पर्यो, वर्ष दिन पालेको भाले पो हो त।
ल ल म घुमाइदिउँला, झोला बोक हिँड।
नेताज्यू, यदि त्यो भाले आज भेट्यो भने त्यही भाले काटेर खुवाउँछु, कम्ताको छु म।
चुप लाग, उहाँ मान्ने ज्यूले लोफा खुवाउनु लगाइसक्यो, हिँड।
कुखुरालाई पनि दाना कति खेलाउनु, दाना दिँदा दिँदा हैरान, कहिले कौली कहिले साग काटेर। है लौरेनी, होइन हाम्रो छोरी त दिनभरि घरमा देख्दिनँ, कता गइछे?
हजुरलाई हाम्रो छोरी हिसाबमा कमजोरी छे भन्ने त थाहा छ नि। मैले त डिग्री कान्छासँग हिसाब सिक्न पठाइदिएँ।
ठिक ठिक, के रे डिग्री कान्छा?
होइन, डिग्री कान्छाको नाम लिँदा साथ लाउरे त उठेर हिँड्यो। होइन के छ है यिनीहरूको?
डिग्री कान्छा त किन बरालेर हिँड्छस्? तैँले त भने जस्तै जागिर पाउँछ त। त किन जागिर खाँदैनस्?
के भनेको प्यारी, मैले जागिर खाइरहेको छु त।
कहाँ खाइरहेछस्?
तेरो प्रेम नगरीमा मायाको जागिर। प्यारी, आज तेरो र मेरो जोडी देखेर होला, हेर्न आकाश पनि कति खुलेको। डेरीको मही खाउँ भने खर्चै बढी।
ए भनेपछि डेरीको मही भन्दा मेरो छोरीको मही सस्तो भयो? तँलाई म आज नमारी छोड्दिनँ।
डिग्री कान्छा बाँचेर आएछ भने भोलि भेटौँ ल। मैले होइन।